राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धन्यवाद दिँदै अमरेश कुमार सिंहले भने, ढिलै भए पनि प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। सरकारलाई सांसद अमरेश कुमार सिंहको प्रश्न, मधेसलाई पछाडि पार्ने गरिब बनाउने केही भयो कि? हर्क साम्पाङले सभामुख डीपी अर्याललाई सोधे, तपाईलाई पनि नेपालले भारतको भूमि मिचेको छ भन्ने लागेको छ? नेपाली सेना बाहेक अन्य कुनै पनि सेनाको अस्तित्व नस्वीकार्ने हर्क साम्पाङको चेतावनी। सभामुखलाई हर्क साम्पाङको आक्रोश यतिखेर देखियो। संसदमा हंगामा, विपक्षीले दलाए जनाए आपत्ति। सुस्तामा भारतीय सुरक्षा फौज प्रवेश गरेको विषयमा नेकपा एमाले माग्यो सरकारको जवाब। के हो वास्तविकता? भारत र चीनबीच व्यापारी नाका खुल्दा पनि सरकार मौन बसेको आरोप। आलोचनापछि कार्यशैली बदल्दै बाली सरकार संवाद, सहकारी र पारदर्शितामा जोड दिने। संसद बैठकमा विपक्षीहरूले जनाए गम्भीर आपत्ति। नेपालमा के ग्यासको आपूर्ति कम भएको हो? विक्रेतालाई ग्यास सञ्चित गरेर नराख्न आग्रह। नेपालमा वाम आन्दोलन नयाँ पुस्ता र आगामी कार्यदिशा कस्तो रहला? राप्रपाले बोलायो कार्य सम्पादन समितिको बैठक। महाधिवेशनबारे गम्भीर छलफल गर्ने तयारी। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले आज 20वटा वाणिज्य ब्याङ्कका सीईओसँग के के विषयमा भए कुराकानी। हाम्रो ब्लड प्रेसर होइन तलब बढाऊ भन्दै नर्सहरूले गरे माइतीघर मण्डलामा प्रदर्शन। सुदूरपश्चिमका सांसदसँग प्रधानमन्त्री बालेन शाहको छलफल, के के विषयमा अब गरे कुराकानी। उद्योगीसँग बालेन शाह स्वर्णिम वाग्लेको म्याराथन बैठक। बिना प्रमाण उद्योगीकै घर र कमान्डोमा अपरेसन, हात लाग्यो सुन्ना। दुर्गा प्रसाईलाई म्याद नथप्ने आदेश दिँदा अदालतले के भन्यो? सरकारलाई लाग्यो ब्रेक। लोकप्रियतामा फसेको नयाँ पुस्ता, अग्रजको त्याग छैन निष्ठा र इतिहासबाट किन तर्सिन्छ नयाँ पुस्ता? पार्टीलाई पूर्णता दिन रवि लामिछानेलाई सकस, बालेन किन बन्दैछन् बाधक? आजकै समाचारमा प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति बीच सिंहदरबारमा भेटवार्ता। गृहमन्त्री सुदन गुरुङको चेतावनी, धर्मका नाममा हिंसा भड्काउनेलाई कानुन अनुसार कडा कारबाही गरिनेछ, छोड्नेवाला छैनौँ। रस्साकसी चल्दा काङ्ग्रेसमा अर्कै रनको वामदेव गौतमको सिको गर्दै नैनसिंह महर। फेरि काङ्ग्रेस फुटाउन स्वदेश फर्किँदैछन् देउबा। बालेनको नाममा रविको ठूलो घोषणा, विरोधीको बोली तत्कालको लागि बन्द। प्रधानमन्त्री ज्यू अरूका कुरा औल्याउनेले आफू कहिले सुध्रिने भन्दै विपक्षीले गर्न थाले संसदबाटै विरोध। नेकपा एमालेसँग कार्यगत एकता गरेको हो, पार्टी एकता होइन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिसभा बैठक सुरु हुने बित्तिकै विपक्षीहरू दलद्वारा उठेर विरोध। संसदमा कुर्ची ठोका ठोकको अवस्था, कसले के भने आजको समाचारमा। गृहमन्त्री सुदन गुरुङको सक्रियताका कारण मधेसको अशान्त शान्त हुन पुग्यो। मधेसमा सुनसरी गोलीकाण्डमा मृत्यु हुनेको संख्या 4 पुग्यो। आज थप एकजनाको मृत्यु। यी र यस्तै विभिन्न समसामयिक विशेष अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के भए घटनाक्रम रहनेछन्। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपाल कानुनी राज्य भएकाले जनप्रतिनिधिले देशको जुनसुकै भूभागमा निर्बाध रूपमा आवत जावत गर्न पाउनुपर्ने बताएका छन्। आज मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद हर्क साम्पाङले जनकपुर भ्रमणका क्रममा आफूहरूमाथि अवरोध र कुटपिट भएको उल्लेख गर्दै दोषीमाथि कारबाहीको माग गरेका हुन्। उनले भनेका छन्, मलाई चाहिँ यो राज्य भनेको सहमति जस्तो लाग्छ, हामी सबैले यसो गरौँ है भन्ने सल्लाह जस्तो लाग्छ। सहमति जुटाउनका लागि हामी बोल्छौँ होला, हामीले बोलेका कुराहरू सरकारले कति गम्भीर सुनिरहेको छ, सुनेपछि त्यसलाई कार्यान्वयनमा देखाउनुपर्छ। म यो पनि आग्रह गर्न चाहन्छु, अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार छ। जनकपुर जाँदाखेरि जे खालको चाहिँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो? मलाई त भ्रम लागिरहेको छ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो? मेरो घरको छेउमा नआइजा, यहाँ नआइजा, यो बाटो नहिँड भन्ने खालका अभिव्यक्तिहरू भइरहँदा साउन महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो भन्दै आफूहरू कहाँ जाने भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। पछिल्लो समयमा सरकारले देखाएको रवैयाप्रति उनले असन्तुष्ट व्यक्त गरेका छन्। जुन सरकारले रवैया देखाएको छ त्यो रवैया भने ठिक नभएको हर्क साम्पाङको भनाइ छ। आफूहरूलाई जनकपुर जान के साँच्चीकै निषेध लगाउन खोजेको हो राज्यले, यसको जवाब सरकारले दिन्छ कि दिँदैन भन्दै प्रश्न उठाएका छन्। साम्पाङले विभिन्न समूहले आफूलाई सेना भनेर चिनाउने प्रवृत्तिप्रति पनि आपत्ति जनाए। नेपालमा एउटै मात्र आधिकारिक सेना नेपाली सेना रहेको उल्लेख गर्दै उनले अन्य कुनै पनि नामका सेना समूह गठन गर्ने अधिकार कसले दिएको हो भन्ने प्रश्न उठाएका छन्। उनले यस्ता समूहसँग सरकारले वार्ता गर्न नहुने भन्दै कानुनी रूपमा निषेध गर्नुपर्ने धारणा राखे। यस्तै उनले कोशी ब्यारेजका कारण बर्खाको समयमा सीमावर्ती क्षेत्रमा हुने डुबानको समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। आफ्नो भूभाग डुबाएर राष्ट्रवाद प्रदर्शन गर्न नसकिने भन्दै उनले दीर्घकालीन समाधान खोज्न समेत आग्रह गरेका छन्। हालै भएका घटनाक्रमहरूले सत्य तथ्य छानबिन गर्नुपर्ने माग गर्दै साम्पाङले सरकार घटना हुनु अघि नै सक्रिय हुनुपर्नेमा जोड दिएका छन् र त्यसो गर्न सरकारले नसकेको उनको टिप्पणी रहेको छ। सरकारले गरिबलाई बाँच्न दिन्छ कि दिँदैन भन्ने उनले आक्रोश समेत पोखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभाका सांसद अमरेश कुमार सिंहले सुनसरी घटनामा पार्टी सभापति रवि लामिछानेले गरेको पहलको प्रशंसा गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति रवि लामिछानेलाई उनले धन्यवाद दिएका छन्। उनले भने उहाँको भूमिका सराहनीय छ। रवि लामिछाने सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीले पनि ढिलै भए पनि राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, त्यो पहिला गर्नुपर्थ्यो। उनले मधेसमा आन्दोलन हुनसाथ गोली किन चल्छ भन्दै प्रश्न उठाएका छन्। मधेसमा जहिले पनि केही समुदायको होस् या मधेस आन्दोलन, थरुवट आन्दोलन होस् वा गोली मात्रै किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशमा पुलिसलाई एसएलआर दिइँदैन, नेपालमा मात्रै एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने उसले एसएलआर हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। मधेसलाई पछाडि पार्ने, गरिब बनाउने र गोली ठोक्ने कामको अन्त्य गर्न उनले माग समेत गरेका छन्। जुन गोलीकाण्डबाट 4 जनाको मृत्यु भयो त्यसको जिम्मा सरकारले लिनुपर्ने र सरकारले नलिए मधेसबाट फेरि अर्को विद्रोह हुन सक्ने उनले सरकारलाई चेतावनी समेत दिएका छन्। रवि लामिछाने र बालेन शाहले गरेको सम्बोधनलाई भने उनले धन्यवाद समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकार गठनका प्रारम्भिक दिनहरूमा संवाद, सहकारी र जवाबदेहिताको अभाव देखिएको भन्दै तीव्र आलोचना खेपेका प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकार पछिल्ला दिनहरूमा आफ्नो कार्यशैली परिवर्तनतर्फ उन्मुख देखिएको छ। प्रारम्भिक चरणमा प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा, विपक्षी दल, आफ्नै दलका नेता, सांसद तथा सञ्चार माध्यमसँग दूरी कायम राखेको भन्दै चौतर्फी आलोचना भएको थियो। सरकारको पपुलिस्ट र एकांक्षी शैलीका कारण सडकदेखि सदनसम्म असन्तुष्ट चुलिएको थियो भने असन्तुष्ट समूहहरूले सिंहदरबारको मुख्य प्रवेशद्वारमै पुगेर विरोध प्रदर्शन समेत गरेका थिए। तर चौतर्फी दबावपछि पछिल्लो केही साता यता प्रधानमन्त्री र मन्त्रीहरूले विभिन्न सरकारवालाहरूसँग खुला संवाद र भेटघाटलाई प्राथमिकता दिन थालेका छन्। केही साता अघि प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्रका प्रतिनिधिहरूसँग निरन्तर छलफल गर्दै आर्थिक सुधारका उपायहरूबारे परामर्श गरेका थिए। त्यसैगरी हालै मधेसमा उत्पन्न सामाजिक तथा राजनीतिक तनावपछि स्थिति साम्य पार्न शाहले राजनीतिक दल, नागरिक समाज तथा अन्य सरकारवालाहरूसँगको भेटघाटलाई तीव्रता दिएका छन्। शिक्षा मन्त्री सचिन पोखरेलको सचिवालयका अनुसार मन्त्रालयमा आयोजित छलफलमा सरकारी सूचना प्रवाहलाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउने उपायहरूबारे विचार विमर्श भएको छ। सो क्रममा समाचार सम्प्रेषणका क्रममा पत्रकारहरूले भोग्नु परेको व्यवहारिक चुनौती र सरकारी सूचना प्रणालीलाई अझ विश्वसनीय बनाउने विषयमा समेत गहन छलफल भएको बताइएको छ। मन्त्री पोखरेलले सञ्चार माध्यम, शैक्षिक संस्था, निजी क्षेत्र तथा अन्य सरकारवालाका प्राप्त सुझावका आधारमा नीतिगत सुधार, पारदर्शिता र प्रभावकारी समन्वयलाई सरकारले प्राथमिकता दिएर हेर्न थालेका कारण पनि यो खुसीको पक्ष रहेको छ। किनकि यसभन्दा पहिला सरकारले जुन रवैया देखाएको थियो, कोही कसैसँग पनि संवाद गर्न नचाहने, जवाब दिन नचाहने जुन रवैया सरकारले देखाएको थियो, त्यो रवैयाबाट भने तत्काल सरकार पछाडि हटेर संवादलाई तीव्र गतिमा अगाडि बढाउन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले धर्मका नाममा साम्प्रदायिक सद्भाव भड्काउने, हिन्दू मुस्लिम समुदायबीच मनमुटाव सिर्जना गर्ने तथा भ्रामक सूचना, फेक न्युज फैलाएर मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने प्रयास गर्ने जो कोहीलाई पनि कानुनअनुसार कडा कारवाही गरिने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै गृहमन्त्री सुदन गुरुङले नेपाल बहुधार्मिक, बहुसांस्कृतिक र सद्भावपूर्ण समाज भएको उल्लेख गर्दै यस्तो सद्भाव बिगार्ने कुनै पनि गतिविधि राज्यले स्वीकार नगर्ने उनको चेतावनी छ। उनले धर्मका नाममा समाजमा विभाजन ल्याउने, साम्प्रदायिक तनाव सिर्जना गर्ने तथा झुटा र भ्रामक सूचना फैलाएर अशान्त मचाउने प्रयास गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याइने स्पष्ट पारे। यस्ता गतिविधिमा संलग्न हुने जोसुकैलाई कानुनको दायरामा ल्याई कडाभन्दा कडा कारवाही गर्न राज्य अलिकति पनि पछाडि हट्ने छैन। हामीलाई रोक्ने चेष्टा नगर्नुहोला, गृहमन्त्री गुरुङले आफ्नो सन्देशमा भनेका छन्। उनको भनाई यस्तो बेला आएको छ जब सामाजिक सञ्जालमा विभिन्न विषयलाई लिएर भ्रामक सूचना, साम्प्रदायिक तनाव बढाउने सामग्रीहरू फैलिएको भन्दै चासो व्यक्त भइराखेका छन्। सरकारले धार्मिक सद्भाव, सामाजिक एकता र सार्वजनिक शान्ति कायम राख्न कुनै पनि उक्साहटपूर्ण गतिविधि विरुद्ध कडा रूपमा प्रस्तुत हुने सङ्केत गरेको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अनसनरत स्टाफ नर्स ज्योति राणाभाटप्रति एकताबद्ध जनाउँदै वीर अस्पतालमा कार्यरत नर्स तथा स्वास्थ्यकर्मीले प्रदर्शन गरेका छन्। उनीहरूले आज मंगलबार अस्पताल परिसरमा प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। उनीहरूले हामीलाई सरकार मात्र होइन, बिरामीले पनि सम्मान गर्दैनन्, हाम्रो ब्लड प्रेसर होइन तलब बढाउ, उन्नत नर्सिङ अभ्यासको विकास लगायत नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका हुन्। नर्सहरूको पारिश्रमिक तह अन्तर्गत हुनुपर्ने, श्रम शोषण अन्त्य हुनुपर्ने, नर्सिङ शिक्षा गुणस्तरको हुनुपर्ने लगायत माग लिएर नर्स राणाभाट 14 साउनदेखि अनसनमा छिन्। नेपाल नर्सिङ काउन्सिलबाट अनसन सुरु गरेकी उनको स्वास्थ्य अवस्था बिग्रिएपछि वीर अस्पतालको आइसियुमा राखेर उपचार गरिराखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति बोर्डबाट अर्थ मन्त्रालयका सचिवलाई हटाउने प्रस्ताव अस्वीकार गरेका छन्। मंगलबार अर्थ समितिमा नेपाल राष्ट्र ब्याङ्क ऐन संशोधनका विषयमा भएको दफावार छलफलमा बोल्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले वित्त नीति र मौद्रिक नीतिबीच समन्वय गर्न अर्थ सचिवको उपस्थित बोर्डमा अनिवार्य रहेको तर्क गरेका हुन्। विभिन्न क्षेत्रबाट राष्ट्र ब्याङ्कको बोर्डमा अर्थ सचिव राख्न नहुने र यसले केन्द्रीय ब्याङ्कको स्वायत्ततामाथि हस्तक्षेप हुने आवाज उठिरहेका बेला अर्थमन्त्री स्वर्णिम वाग्लेले भने नेपालको आर्थिक संरचना र अवस्थाको व्याख्या गर्दै सचिव हटाउन नहुने अडान लिएका हुन्। बोर्डमा अर्थ मन्त्रालयका सचिव राख्ने व्यवस्थालाई निरन्तर दिनुपर्छ भन्ने अर्थमन्त्री इम्पोसिबल ट्रिनिटी थ्योरीलाई व्याख्या गर्दै नेपालको बाध्यता सम्झाएका छन्। उनले नेपालको अर्थतन्त्र र भू राजनीतिक अवस्थाका कारण नेपाल राष्ट्र ब्याङ्क स्वायत्त केन्द्रीय ब्याङ्कको रूपमा काम गर्न नसक्ने दावी गरेका छन्। विकसित मुलुकका केन्द्रीय ब्याङ्कहरूको मुख्य उद्देश्य मुद्रास्फीति नियन्त्रण गर्नु रहे पनि नेपालमा त्यो पूर्ण रूपमा राष्ट्र ब्याङ्कको काबुमा नरहेको उनको भनाइ छ। भारतसँगको स्थिर विनिमय दर र आधारित आयातित महँगीका कारण नेपालको मौद्रिक नीति पूर्ण रूपमा स्वायत्त नहुने उनको तर्क छ। अर्थशास्त्रको इम्पोसिबल ट्रिनिटी भन्ने एउटा सिद्धान्त छ। यसमा स्वतन्त्र मौद्रिक नीति, पुँजीको स्वतन्त्र आवत जावत र स्थिर विनिमय दरमध्ये कुनै दुईवटा मात्र लागू गर्न सकिन्छ भन्ने हुन्छ। नेपालले पुँजीको आवत जावतलाई नियन्त्रण गरेर केही हदसम्म मात्रै मौद्रिक स्वायत्तताको अभ्यास गरिराखेको र अर्थतन्त्रको ठूलो हिस्सा अनौपचारिक रहेको अवस्थामा केन्द्रीय ब्याङ्कले सरकारसँग मिलेर काम गर्नुको विकल्प हुँदैन। यसको लागि बोर्डमा अर्थ सचिव अनिवार्य रूपमा चाहिने गर्छ। अर्थमन्त्रीले नेपाल जस्तो विकास उन्मुख देशमा वित्तीय नीति र मौद्रिक नीति एउटै रथका दुई पाङ्ला जस्तै सँगसँगै अगाडि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। अर्थ मन्त्रालयले वित्तीय नीति हेर्ने र राष्ट्र ब्याङ्कले मौद्रिक नीति हेर्ने भएकाले यी दुई निकायबीच पुलको भूमिका खेल्न अर्थ सचिव बोर्डमा रहनुपर्ने अर्थमन्त्री वाग्लेले बताए। सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने ऐनको दफा 106 हटाउने हो भने त अर्थ सचिवको उपस्थिति झनै अनिवार्य हुने उनको स्पष्टीकरण रहेको छ। छलफलका क्रममा अर्थमन्त्रीले राष्ट्र ब्याङ्कमा 3 जना डेपुटी गभर्नर राख्ने प्रस्तावलाई पनि अस्वीकार गरे। राष्ट्र ब्याङ्कमा 18 जना कार्यकारी निर्देशकहरू रहेको र उनीहरूले नै विशिष्टकृत क्षेत्र हेरिराखेको हुनाले तिनीमध्येबाट 2 जना डेपुटी गभर्नर बनाउने हालैकै व्यवस्था पर्याप्त रहेको वाग्लेको भनाइ छ। छलफलका क्रममा वाग्लेले अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गरेका व्यक्तिलाई गभर्नर बनाउँदाको सीमाबारे प्रश्न पार्न समितिको ध्यान आकर्षण गराएका छन्। उनले प्रस्तावित विधेयकमा कार्यकारी तहमा काम गरेको व्यक्ति भन्ने उल्लेख भए पनि त्यसको व्याख्या गर्नुपर्नेमा जोड दिएका छन्। विश्व ब्याङ्कको कार्यकारी तह भनेको प्रेसिडेन्ट नै ल्याउनु पर्यो, त्यो असम्भव छ, तर त्यहाँका लिड इकोनोमिक्स, प्रिन्सिपल इकोनोमिक वा संयुक्त राष्ट्रसङ्घका D1 D2 तहका वरिष्ठ अधिकारीहरूलाई पनि योग्य मान्ने गरी कानुन खुकुलो बनाउनुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारका गतिविधि विपन्न नागरिक तथा राष्ट्रिय स्वाधीनता विरुद्ध उन्मुख रहेको आरोप लगाउँदै त्यसलाई रोक्न वामपन्थी शक्तिहरूबीच कार्यगत सहकार्य आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै संयोजक पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उनले कार्यगत एकता गर्दा पार्टी नै एउटै हुन लाग्यो कि भन्ने भरम सिर्जना गरिएको भन्दै कार्यगत एकता हुँदैमा पार्टी एकता भइ नहाल्ने स्पष्ट पारे। उनले सहकार्यलाई विषयगत र कार्यगत एकताको रूपमा व्याख्या गर्दै त्यसलाई पार्टी एकतासँग जोडेर भरम फैलाउन नहुने उनको भनाइ छ। संयोजक दाहालले वामपन्थी एकताको लागि विचार, राजनीतिक संगठन, सिद्धान्त लगायतका विषयमा पर्याप्त तयारी र साझा समझदारी बनाउन आवश्यक रहेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभा सभापति रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउन दुई कार्यकालसम्म त्याग गर्न तयार रहेको घोषणा गरेका छन्। पार्टी बैठकमा उठाइएका आन्तरिक शङ्काहरूलाई चिर्दै उनले दिएको यो अभिव्यक्तिले रवि र बालेनबीच खटपट रहेको भनिएको राजनीतिक बहसमा नयाँ मोड ल्याइदिएको छ। रवि र बालेन सम्बन्धमा धराप, सरकार ढाल्ने खेलमा रवि, बालेन रोक्ने रणनीतिमा राजसभाभित्र भन्ने विभिन्न शीर्षकसहित समाचार बाहिरिएका थिए। पछिल्लो केही साता यता यिनै प्रश्नले नेपाली राजनीतिक बजार तातिरहेको छ। सामाजिक सञ्जालदेखि प्रतिपक्षी दलहरूका राजनीतिक गल्लीसम्म एउटै चर्चा हुन्छ। रवि र बालेन अब एउटै बाटोमा छैनन्, उनीहरू लामो समय जान सक्दैनन्। तर राजसभाको केन्द्रीय समिति बैठकमा रवि लामिछानेले दिएको एउटा अभिव्यक्तिले यी सबै चर्चामाथि सिधा प्रहार गर्ने प्रयास गरेको छ। बैठकमा केही नेताहरूले विधान संशोधनमाथि प्रश्न उठाए। गणेश कार्की, तोसीमा कार्की, पुकार बम र रन्जु दर्शना लगायत नेताहरूले संशोधित व्यवस्थाले भविष्यमा संसदीय दलको नेतृत्व परिवर्तन गर्ने बाटो खोलेको हो कि भन्ने आशंका व्यक्त गरे। कतिपयले त विधानमा छेडखानी भएको भन्दै छानबिन समिति नै बनाउनु पर्ने माग गरे। तर यो कुरामा सभापति रवि लामिछानेले केही आक्रामक देखिए। बालेन शाहलाई प्रधानमन्त्री बनाउने यो 5 वर्ष मात्र होइन, अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु भन्दै रविले बालेन पक्षलाई आश्वस्त पार्न खोजेका छन्। उनले आफ्नो बोलीका विश्वास नभई कागज ल्याउनुस्, म हस्ताक्षर गरिदिन्छु भन्ने भएका छन्। रविको अभिव्यक्तिले राजसभाभित्र खटपट त छ भन्दै आएकाहरूलाई भने धक्का लागेको छ। पछिल्ला केही दिन यता रवि लामिछाने बालेन विरुद्ध लागे, सरकार ढाल्ने खेल सुरु भयो, बालेनलाई कमजोर बनाउने रणनीति भन्यो जस्ता हल्लाहरू निकै चर्चा चलेका थिए। जुन पार्टी आए पनि नेपालमा पद र सत्ताका लागि लुछाचुँडी गर्छन् भन्ने भाष्य बनाउने प्रयास गरिरहेकाहरूलाई रविको यो स्पष्टीकरणले ब्रेक लगाउने काम गरेको छ। त्यसो त रवि यतिमै रोकिएनन्। उनले विधानको बारेमा पनि स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, विधान कुनै व्यक्तिलाई हेरेर बनाइँदैन, 5 वर्ष होइन 50 वर्षको पार्टी सोचेर बनाइन्छ। रविको दावी छ, पार्टीको नियम कुनै एक नेताको भविष्य हेरेर होइन, पार्टीको भविष्य हेरेर लेखिएको हो। तर रविको यो स्पष्टीकरणसँगै प्रश्न भने बाँकी नै छ। यदि रवि र बालेन बीच कुनै समस्या छैन भने उनले यस्तो स्पष्टीकरण दिनुपर्ने अवस्था किन आयो? बैठकमै बालेनको नाम किन यति धेरै पटक लिनु उठ्यो? किन केही नेताहरूले संशोधित विधानलाई बालेनलाई ठिक पार्ने अस्त्रको रूपमा बुझे? राजसभाभित्रको अर्को बहस यहीँबाट पुनः सुरु भएको छ। राजनीतिमा कहिलेकाहीँ सफाइभन्दा सफाई दिनुपर्ने अवस्था धेरै महत्त्वपूर्ण मानिन्छ। फेरि अर्को प्रश्न उठ्छ, रविको यो स्पष्टीकरणले वास्तवमै बालेन र राजसभा बीचको दूरी घटाउने सङ्केत देखिएको हो वा बढ्दो राजनीतिक चर्चा र चासोलाई मत्थर पार्ने प्रयास मात्रै? यसको उत्तर आगामी दिनको राजनीतिले पक्कै पनि दिनेछ। तर अहिलेलाई के हो भने कागज ल्याउनुस् म हस्ताक्षर गरिदिन्छु भन्ने रविको अभिव्यक्तिले राजसभाभित्र खटपट छ भन्ने अहिलेको राजनीतिक बहसलाई भने नयाँ दिशातर्फ मोडिदिएको छ। बाहिर जति नै खटपट वा तिक्तताको बहस चले पनि राजसभा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन शाहको रक्षा कवच नै बनिराखेका छन्। पछिल्लो सुनसरी काण्डमा समेत उनले बालेनलाई राम्रै साथ दिए। सरकारले बोलाउनु पर्ने सर्वदलीय बैठक पनि उनले नै डाक्दै तनाव समाधानमा विपक्षी दलहरूको समेत साथ खोजे। सिंहदरबारमा आयोजित सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै रविले सुनसरी घटनाको सत्य तथ्य बाहिर ल्याउन समय लाग्ने बताउँदै कुनै पनि अफवाह वा कन्फिडेन्सीको पछाडि नलाग्न आग्रह गरे। प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो तर्फबाट कार्य सम्पादन गरिराखेको बताउँदै रविले बचाउ गरे। उनले राजनीतिक दलहरूले एकअर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि संयमता अपनाउनु पर्नेमा जोड दिए। ठूलो र सत्तारूढ दलको हैसियतमा रविले पछिल्लो समय संयोजनकारी भूमिकामा आफूलाई निखार्दै आएका छन्। नेपाली राजनीतिको अहिले पावर सेन्टर बनेका रवि लामिछाने कतिको आफ्ना सार्वजनिक अभिव्यक्तिहरू जस्तै साँच्चैकै जिम्मेवार बन्दै त्याग पनि देखाउँछन् कि पुराना दलहरू जस्तै सत्ता महत्व देखाउँदै आफ्नो पार्टीको सरकारलाई अप्ठ्यारो पार्ने खेलमा पनि लाग्छन्? उत्तर आगामी राजनीतिक घटनाक्रमले पक्कै पनि देखाउनेछ। तर यति बेलाको राजनीतिक घटनाक्रमले भने रवि लामिछानेले देखाएको तदारुकता, सरकारको जुन बचाउ गरिराखेका छन् त्यसले उनको निकै प्रशंसा हुने गरेको छ। किनकि रवि लामिछाने यस्ता व्यक्ति हुन्, उनले आफ्नो प्रधानमन्त्री पद समेत त्याग गरेका छन्। राष्ट्रिय स्वतन्त्र रासोपाले पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि पार्टीको साङ्गठनिक संरचनालाई भने अहिले पनि पूर्णता दिन सकेको अवस्था छैन। राष्ट्रिय महाधिवेशनपछि साउन 13 र 14 गते केन्द्रीय समितिको बैठक बसे पनि प्रधानमन्त्री समेत रहेका बालेन शाहलाई वरिष्ठ नेता बनाउने निर्णय बाहेक अन्य कुनै पनि पदाधिकारी तथा केन्द्रीय सदस्यलाई पूर्णता दिन असफल भएको छ। पार्टी सभापति रवि लामिछानेले पहिलो केन्द्रीय समिति बैठकमा केही पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गर्ने प्रस्ताव राखे पनि ठोस निर्णय नआएपछि पार्टीभित्र आन्तरिक असन्तुष्ट र विमति रहेको आशंका बढेको छ। एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, प्रवक्ता र 3 सहप्रवक्ता गरेर 11 जना मनोनयन हुन बाँकी छन्। राजसभाको विधान अनुसार 19 सदस्यीय पदाधिकारी मध्ये 11 जना सभापतिले मनोनयन गर्ने व्यवस्था छ। यसअघि 7 पदाधिकारी सहित निर्वाचन भइसकेका छन्। 2 मध्ये एक वरिष्ठ नेतामा बालेन शाहलाई नियुक्ति गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँमा प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम मालीले निजी क्षेत्रका व्यवसायीहरूसँग म्याराथन बैठक गरे लगत्तै विराटनगरमा नेपाल प्रहरीले प्रतिष्ठित औद्योगिक घरानाको घर र कार्यालयमा कमान्डो शैलीको अपरेसन सञ्चालन गरेको छ। विराटनगरका प्रतिष्ठित उद्यमीहरू बेडी गोपाल मुन्दण्डा र प्रकाश मुन्दण्डा परिवारको घरमा बिना प्रमाण शङ्काकै भरमा नेपाल प्रहरीले अपरेसन चलाएपछि देशभरको निजी क्षेत्र आतंकित भएका छन्। सोमबार बिहान विराटनगर 7 गोधारा रोडमा रहेको व्यवसायी घराना देवेनरा समूहको घर र अफिसमा नेपाल प्रहरीले 5 घण्टासम्म नेपाल प्रहरीले छापा मारेको थियो। प्रत्यक्षदर्शीका अनुसार मुदण्डा परिवारको घरमा अपरेसनका क्रममा नेपाल प्रहरीले ड्रोन लगाएर निगरानी गरेको थियो। त्यस्तै उनीहरूको घर परिवारको बाटो समेत सिल गरेर प्रहरी कुनै पनि ठुली अपराधी वा आतंककारी पक्राउ गर्ने शैलीको अपरेसन चलाएको थियो। 5 घण्टासम्म सञ्चालन गरेको अपरेसनमा कुनै पनि शङ्कास्पद वस्तु फेला नपरेको प्रहरी स्वयंले जनाएको छ। कुनै ठोस सूचना र प्रमाण बिना नै छापामार शैलीमा प्रहरीले अपरेसन चलाएपछि राज्यले नियोजित रूपमा लगानीकर्तालाई आतंकित पार्न खोजेको आरोप निजी क्षेत्रले लगाएको छ। मुदण्डा परिवारको घरमा छापा मारिरहँदा त्यस क्षेत्रमा सयौं प्रहरी परिचालन गरिएको थियो। छापामा संलग्न प्रहरीले गोप्रो क्यामेरा लगाएका थिए। उनीहरूलाई काठमाडौँबाटै कसैले निर्देशन दिन्थ्यो, स्रोतले हामीसँग भन्यो। यसरी कुनै कुलु बिना नै प्रहरीले प्रतिष्ठित व्यवसायीहरूको घरमा 5-5 घण्टा काठमाडौँ कमान्डो शैलीमा अपरेसन चलाउनु र कुनै पनि शङ्कास्पद वस्तु फेला नपर्नुले सरकारको विश्वसनीयतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा उद्योग संगठन मोरङका पूर्व अध्यक्ष सुयस प्याकुरेलले बताए। एकातिर लगानीको वातावरण बनाउँछौँ, तपाईहरू नडराई लगानी गर्नुहोस् भनेर प्रधानमन्त्री र अर्थमन्त्रीले पटक पटकको संवादमा भनिराख्नु भएको छ। अर्कातिर प्रमाण बिना शङ्काकै भरमा कुनै व्यवसायीका घर घर कार्यालयमा राज्य विरुद्ध अपराध गरेको वा आतंकवादमा संलग्न भए जस्तो गरी कमान्डो शैलीमा अपरेसन चलाउनु निन्दनीय छ। सरकारको यो कदमले प्रधानमन्त्री र अर्थमन्त्रीले गरेका प्रतिबद्धतामा विश्वास गर्नुपर्ने कुनै पनि कारण बाँकी नरहेको उनले स्पष्ट पारे। विशेष सूचना पाएको भन्दै मुदण्डा परिवारको घर र कार्यालयमा अपरेसन गर्न प्रहरी बिहान 4:30 बजे नै पुगेको थियो। 9:30 बजे बिहान अपरेसन सकेर फर्किँदा प्रहरीसँग रित्तो हात बिसाए अरू केही थिएन। मुदण्डा परिवारको घर र अफिसमा छापा मार्नका लागि जिल्ला प्रहरी कार्यालयका प्रहरीले नपुगेको भन्दै अन्य एकाइबाट प्रहरी टोली झिकाइएको थियो। कोशी प्रदेश प्रहरी कार्यालयबाट थप बल पनि मगाइएको थियो, तर खनतलासीका क्रममा शङ्कास्पद वस्तु नभेटिएको मोरङका प्रहरी उपरीक्षक कवित कटवालले जानकारी दिएका छन्। विशेष सूचनाका आधारमा छापा मारिएको हो। उनले भने, घरदेखि कार्यालयसम्म लगातार खनतलासी गरियो तर हात लाग्यो सुन्ना। यता करिब 5 घण्टा खनतलासीका नाममा व्यवसायलाई आतंकित बनाएको भन्दै निजी क्षेत्र रुष्ट बनेको छ। यो व्यवसायी घरानाका सदस्य प्रकाश मुन्दण्डा नेपाल उद्योग परिसंघ कोशी प्रदेशको उपाध्यक्ष हुन्। जुन सरकारका प्रधानमन्त्रीले संवाद गरी निजी क्षेत्रलाई विश्वासमा लिन खोज्छन्, त्यही सरकारले यस्ता क्रियाकलाप गर्छ भने उनीहरूका भनाइमा कसरी विश्वास गर्ने भन्ने प्रश्न उठ्न थालेको छ। सरकारका राम्रा नराम्रा दुवै कुराको प्रचार गर्ने दूत निजी क्षेत्र रहेकोमा यस क्षेत्रप्रति राज्यको दृष्टिकोण खराब रहेको देखिएको स्पष्ट पारे। सरकारले राम्रो गरेको छ भने त्यसका आधारमा आफूले लगानी विस्तार गरेर वा अरूलाई लगानी गर्न प्रोत्साहन गरेर उत्पादन र रोजगारी बढाउने देशकै निजी क्षेत्र हुन्। राज्यले यसरी आतंकित पारिरहँदा अहिले लगानीको वातावरण छैन, लगानी गर्नु हुँदैन भन्ने पनि निजी क्षेत्र नै हो। कोही विदेशीले यहाँ लगानी खर्च गर्न खोज्यो भने त्यो गर्ने कि नगर्ने भनेर सोध्ने पनि यहीँको निजी क्षेत्रलाई हो। उसैलाई आतंकित बनाएर राज्यले कस्तो आर्थिक विकास गर्न खोजेको हो बुझ्न सकिएको छैन। सडकमा आउजाउ समेत रोकेर बिहान 4:30 बजेदेखि सुरु भएको प्रहरी हस्तक्षेपले आतंक सिर्जना गरेको नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पवन कुमार साडारले बताए। प्रहरीको कदमले निजी क्षेत्रलाई मर्माहत र त्रसित बनाएको उद्योगीहरूले बताउने गरेका छन् भने यो कुरा हामीलाई पनि मन परेको छैन।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले धर्मका नाममा साम्प्रदायिक सद्भाव भड्काउने, हिन्दू मुस्लिम समुदाय बीच मनमुटाव सिर्जना गर्ने तथा भ्रामक सूचना फेक न्युज फैलाएर मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने प्रयास गर्ने जो कोहीलाई पनि कानुन अनुसार कडा कारबाही गरिने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै गृहमन्त्री सुदन गुरुङले नेपाल बहुधार्मिक, बहुसांस्कृतिक र सद्भावपूर्ण समाज भएको उल्लेख गर्दै यस्तो सद्भाव बिगार्ने कुनै पनि गतिविधि राज्यले स्वीकार गर्न नसक्ने उनको भनाइ छ। उनले धर्मका नाममा समाजमा विभाजन ल्याउने, साम्प्रदायिक तनाव सिर्जना गर्ने तथा झुटा र भ्रामक सूचना फैलाएर अशान्ति मचाउने प्रयास गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउने स्पष्ट पारेका छन्। यस्ता गतिविधिमा संलग्न हुने जोसुकैलाई पनि कानुनको दायरामा ल्याई कडाभन्दा कडा कारबाही गर्न राज्य अलिकति पनि पछाडि हट्नेवाला छैन। हामीलाई रोक्ने चेष्टा नगर्नुहोस्, गृहमन्त्री गुरुङले आफ्नो सन्देशमा उल्लेख गरेका छन्। उनको भनाइ यस्तो बेला आएको हो जब सामाजिक सञ्जालमा विभिन्न विषयलाई लिएर भ्रामक सूचना र साम्प्रदायिक तनाव बढाउने सामग्रीहरू फैलिएको भन्दै चासो व्यक्त भइराखेको छन्। सरकारले धार्मिक सद्भाव, सामाजिक एकता र सार्वजनिक शान्ति कायम राख्न कुनै पनि उक्साहटपूर्ण गतिविधि विरुद्ध कडा रूपमा प्रस्तुत हुने संकेत समेत देखाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत पार्टीको भातृ सङ्गठन क्युआरटी विघटन गरेपछि विवाद उत्पन्न भएको छ। अध्यक्ष हर्क साम्पाङको निर्णय विरुद्ध क्युआरटीका संयोजक समेत रहेका ज्ञानु चाप्लिङले एक प्रेस विज्ञप्ति जारी गर्दै समिति विघटन नगर्न चेतावनी दिएका छन्। सोमबार जारी प्रेस विज्ञप्ति अनुसार क्युआरटी विघटन नगर्न अध्यक्ष हर्क साम्पाङलाई आग्रह गरेका छन्। अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत क्युआरटी विघटन गर्ने घोषणा गरेका थिए। त्यसलाई लिएर क्युआरटी संयोजक चामलिङले भनेका छन्, हामीसँग कुनै सरसल्लाह वा छलफल नगरी हामी आबद्ध रहेको टिम विघटन गरी विधानले व्यवस्था गरेको सुरक्षा विभाग गठन गर्ने घोषणा गर्नु विधान विपरीत तथा अलोकतान्त्रिक कदम हो। संयोजक चामलिङले विधान विपरीत र अलोकतान्त्रिक कदम नचाल्न माग गरेका छन्। क्युआरटी विघटन गरिए आफूले पुनर्गठन गर्ने पुनः चेतावनी दिएका छन्। उनले उक्त गैरकानुनी तथा विधान विपरीत कार्य नरोकिएमा हामी क्युआरटीलाई पुनर्गठन गर्नेछौँ र पार्टीलाई विधान विधि र लोकतान्त्रिक मूल्य मान्यता अनुसार सञ्चालन गराउने अभियानमा सक्रिय हुने सबैलाई आग्रह गर्दछौँ, विज्ञप्तिमा उल्लेख समेत गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उता भने सुनसरी घटनामा घाइते भएका थप एकजना युवकको मृत्यु भएको छ। काठमाडौँको शिक्षण अस्पतालमा उपचारको क्रममा आज बिहान 10:45 बजे देवानगञ्ज गाउँपालिका 1 का 22 वर्षीय रविन्द्र मेहताको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी पुष्पराज मल्लका अनुसार उनी 10 साउनमा दुई पक्षबीच तनाव भएपछि सुरक्षा निकायको गोली लागेर घाइते भएका थिए। यो सँगै कोशी र मधेसमा भएको घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। सुनसरीमा यसअघि जयप्रकाश मेहता, ओमप्रकाश मेहता र सिराहामा गणेश यादवको गोली लागेर मृत्यु भएको थियो भने यतिखेर फेरि मृत्यु हुनेको संख्या बढेसँगै तनाव सिर्जना भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस विभाजनको ढोका खोल्ने तर्खरमा छ। संस्थापन पक्षले वास्ता नगरे जस्तो देखिँदा इतर पक्षले राष्ट्रिय भेलाका निम्ति पाइला अगाडि बढाएको छ। तर काङ्ग्रेसभित्र यस्तो समूह पनि छ जसले काङ्ग्रेसको आन्तरिक एकताका निम्ति पहल गर्ने भनेको छ। यस्तोमा लाग्दैछ तत्कालीन समयमा नेकपा जोड्ने अभियानमा वामदेव गौतम जस्तै पात्रको जन्म काङ्ग्रेसमा पनि होला। नेपालमा राजनीतिक दल फुट्ने बन्ने प्रक्रिया यति छोटो हुन्छ कि विश्वास नै नभएकाहरू मिल्छन्, विश्वास नै गर्न नसक्नेहरू फुट्छन्। पछिल्लो समय नेपालको राजनीतिक यही चक्रका कारण विकृति पनि भइराखेको छ। यस्तो किन हुन्छ? किन राजनीतिक दलहरू एकताको सूत्रमा बाँधिन सक्दैनन्? लेखाजोखा कम, महत्वाकांक्षा धेरै देखिने गर्छ। विशेष महाधिवेशनपछि काङ्ग्रेसको आन्तरिक विवाद छत्ताचुल्ल छ। शेरबहादुर देउवा पक्षका नेताहरूले एकताका निम्ति भन्दै शर्त अगाडि सार्छन्। काङ्ग्रेसको आधिकारिकता पाएका गगन थापा आफ्नै सुरुमा गति समात्न खोज्छन्। यही प्रक्रम चलिरहेको बेला काङ्ग्रेसको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। नेपाली काङ्ग्रेसको इतर पक्षले राष्ट्रिय भेलाका निम्ति भन्दै डा शशाङ्क कोइरालाले नेतृत्व तोकेको छ। संस्थापन इतर समूहले पूर्व महामन्त्री कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गर्दै आफ्ना गतिविधि अगाडि बढाएको हो। इतर पक्षले संस्थापनसँग यो कदम।